एक सिट मात्रै नपुगेको अवस्था छ अहिले कानुन परिवर्तन गर्नको लागि। त्यो सिट पनि समानुपातिक के अरे स्वतन्त्रबाट मिलाएर मिल्ने अथवा कानुन परिमार्जन गर्नको लागि अन्य पार्टीहरू पनि राम्रा कानुन परिमार्जन गर्नको लागि अन्य पार्टीले पनि समर्थन गर्ने जनाउँदा जनाउँदै पनि यस्ता घटनाहरू फेरि नहोस्, कसैको छोराको मृत्यु बाले हेर्न नपरोस्, आमाले हेर्न नपरोस्, दाइले हेर्न नपरोस्, कसैको आमाको मृत्यु कसैले हेर्न नपरोस्, छोली चेलीको मृत्यु हेर्न नपरोस् भनिकन सरकारले जति सक्दो चाँडै हाम्रो परिवारमा जुन घटना घटेको छ त्यो घटना अब आइन्दा नेपालमा कसैले पनि भोग्न नपरोस्। एउटै पीडा, एउटा छोराको धारिलो हतियार भएर जुन किसिमको हत्या गरियो त्यसको खबर सुन्दा बित्तिकै एउटा आमाले 9 महिना कोखमा राखेर जन्म दिएर आजसम्म हुर्काएर बढाएर अब चाहिँ मैले छोरोको सन्तुष्टि, छोराले हामीलाई सन्तुष्टि दिलाउला भन्ने जुन आमाको मनमा थियो, त्यो आमाले पनि जब छोराको मृत्युको खबर सुन्नुभयो, आफूले पनि यो संसार त्यागेर जानुभयो। हामी एकदम पीडामा छौँ। यो पीडा कसै कहिले पनि भुल्न नसकिने पीडामा छौँ। तर पीडामा हुँदाहुँदै पनि सरकारले न्याय दिलाउँछ, भोलि बिहान यस्तो घटना अरूलाई नघटोस् भन्नको लागि हामी आज सडकमा आएका थियौँ। विभिन्न प्युठानकै स्वर्गद्वारी नगरपालिकामा, यहीँ घोराईमा र हाम्रो लमैमा यो कार्यक्रमहरू चलिरहेको छ। सरकारले जहाँसम्म लाग्छ आज साँझ 9 बजेर 15 मिनटसम्ममा मृतक बसन्त कालाथोकीको बुवा नेपालमा झर्नुहुन्छ। सम्भव राति नै होस्, नभए भोलि दिउँसोभरिमा चाहिँ न्याय दिलाओस्, बसन्त कालाथोकीको परिवारलाई न्याय दिलाओस्, हाम्रो समाजलाई न्याय दिलाओस् र अब नेपालमा आइन्दा यस्तो घटना नघट्नको लागि कानुन परिमार्जन गर्नै परेको खण्डमा पनि दुई तिहार पुगिसकेको सरकारले कानुन परिमार्जन गरी यस्ता घटनाहरू कसैको घरमा घट्न नपरोस्, कसैलाई पीडा नपरोस् भन्ने हाम्रो चाहना छ र रहिरहनेछ। त्यतिकैमा अब हामी एकदम पीडामा छौँ, धेरै पनि हामीले के भन्न सक्छौँ र त्यस कारणले आज यो प्रदर्शनमा, दबावमूलक प्रदर्शनमा यहाँ यो गर्मीमा उपस्थित भई आफ्नो गाउँठाउँको दाइ र दिदी बहिनी दाजुभाइको न्यायको लागि माग गरिदिन लागि यो घाममा पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मनैदेखि धन्यवाद दिँदै, फेरि पनि सरकारले यदि कुनै कदम कदापि सरकारले त्यस्तो खालको न्याय दिन हचकचाएको खण्डमा देउखुरीवासी हामी उताबाट आएको अथवा यहीँका मान्छेहरू फेरि सडकमा आउन तम तयार छौँ। सरकारले यो कुरा कान खोलेरै सुनोस्, हामीले चिच्याएरै भनेका छौँ, निश्चय पनि सुन्ला नै, कानुन परिमार्जन गर्ला, न्याय चाँडै दिलाओस्, बसन्त कालाथोकीको परिवारलाई न्याय चाँडै दियोस् भन्दै म बिदा हुन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद।